कि तपाईँ मेयर साहबबाट परिचालित हुनुहुन्छ भने भनिदिनु पऱ्यो परिचालित छु भनेर।
बहुभाषिक
ल भन्नुहोस् शेखरजी।
होइन, परिचालित भन्दा प्रश्न सोध्न
अनि कस्तो भाषा सोध्नुहुन्छ त तपाईँ? अनि चित्तै नबुझ्ने भाषा नसोध्नु न।
विकल्प सोध्न सकिँदैन भनेर त।
प्रहरी चौकी अगाडि आयो कि बहुभाषिक आयो भनेर सोध्नु न तपाईँ।
यो चाहिँ गोलोघर बहुभाषिक पाठशालानिरको यो प्रहरी चौकी पहिले नै बनेको भवन यो। यो प्रहरी चौकीको भवन बनाइएको पनि हो। यहाँनिर सुरुमा यो बहुभाषिक पाठशाला बन्नुभन्दा अगाडि नै यो।
एउटा म आज तपाईँहरूलाई मिडियामा जहिले पनि वडा अध्यक्षहरूले मेयर साहबलाई असहयोग गर्यो, असहयोग गर्यो, असहयोग गर्यो भन्ने कुरा आउँछ। मलाई लाग्छ अहिलेसम्म एउटा पनि मुद्दामा असहयोग गरेको छ। पछि मेयर साहबलाई थाहा भयो एक वर्ष चलाइसकेपछि पैसो त विकास गर्न चाहिने रहेछ भन्ने कुरा। धरानमा पैसाको बोर्ड छैन, धरानमा सङ्घसँग पनि समन्वय छैन, प्रदेशसँग पनि समन्वय छैन, सङ्घ र प्रदेशले पनि धरानलाई हेरिराखेको छैन। हामी आफै पोइन्टको हिसाबले तल झरिराखेको छौँ, हरेक साल पैसा घटिरहेको छ। यसपालि मात्रै 2 करोड रुपियाँ घट्यो, तपाईँले लेखामा सोध्नु होला के कारणले घट्यो त्यो पनि सोध्नु होला। मबाट मेयर साहबलाई 10 वटा जोडेर मेरो अनुरोध छ, कृपया तपाईँले आफैको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णयलाई कार्यान्वयन हुन दिनको लागि।
सोह्रका जनताले कति लाग्छ त्यति पैसा उठाएर यहाँको जनताले बनाएर देखाउँछ चौकी। जनतालाई चाहिएको छ त कसले बनाउँछ त? जनता मर्ने काटिने, यहाँ भात खान पाइएको छैन। हामीले त्यहाँ त 25 वर्ष बितायौँ, पुलिस सँगसँगै राखेर गस्ती घुम्यौँ, दुनियाँ गर्दा पनि नभएर अत्याचार भएपछि त यो चौकी माग्न थालेको त हामीले 20 वर्ष भयो। जुनसुकै पार्टीको दलको नेता भोट माग्न आउँदा नि हामीले चौकी ल्याउने कि नल्याउने भनेर भनेको छ जनताले सबैले, हो नि।
स्थायीलाई त भवन नभइराखेको अवस्था कति ठाउँमा छ भने अस्थायीको लागि कति अनिवार्य कुरा हो भन्ने चिज हो, त्यो चिज हो। तर त्यो चाहिँ कस्तो भने
बन्नु चाहिँ बन्यो, तर अब डिपिआर आएपछि चाहिँ बन्छ भन्ने हो
त्यसको डिजाइनमा हामीले डिस्कस गर्नुपर्छ थुप्रो।
डिजाइन।
र अर्को कुरा चाहिँ अब प्रदेशले घ्याप घ्यापी यसरी पैसा लगाएर जथाभावी निर्माण गर्नु हुँदैन क्या, नगरपालिकामा आउनुपर्छ, एस्टिमेट हेर्नु पर्यो, कति लाखको, को हो ठेकदार, कसरी गर्ने। हाम्रो पनि टेक्निकल एसिस्टेन्स त्यहाँ चाहिन्छ, चाहिँदैन, हाम्रो पनि एक सहायक इन्जिनियर्सहरू हुनुहुन्छ होइन, त्यो चिज हो। ओभरअल हेर्दाखेरि त्यो बहुभाषिक पाठशालाको लुक्समा त्यस्तो तपाईँको चाहिँ नि अलिकति डिफ्रेन्सेस आउने खालको, फरक आउने खालको संरचना नबनोस् भन्ने चाहना मेरो छ होइन। त्यसमा अक्वर्ड टाइपको बन्यो भने त्यसको त्यो आकर्षण पनि हराएर जान्छ होइन। त्यो त अत्यन्तै अद्भुत टाइपको बनेको छ नि त अहिले, छैन? जानुभएको छ बेलुकी जानु, समय निकालेर राति के यस्तो राम्रो लाइट हुन्छ र लाइटकै र लाइट र ग्लासको आइटम त्यहाँनिर चाहिँ हामीले गरेर बनाउन सके होइन। त्यो डिजाइन त्यसरी बनाइसकेपछिको कुराहरूमा हुन्छ र अब म्यानेजमेन्टको कुराहरू छ र अर्को कोअर्डिनेसन पनि नभएको हाम्रो प्रदेश
मेन त अब कोअर्डिनेसनकै ग्याप देखियो नि,
कोअर्डिनेसनकै ग्याप देखियो।
किनभने अब स्टार्ट गरेपछि त अलरेडी नगरबाट बजेट पारित भइसकेको त हुनुपर्ने हो, तर यहाँ चाहिँ बहुभाषिक गर्ने भएपछि स्टार्ट भएपछि रोक्यो भनेपछि चाहिँ त्यहाँ कोअर्डिनेसनकै डिफ्रेन्सेस भयो भनौँ न।
बहुभाषिक पाठशाला बनिसकेपछि त्यहाँभित्र
जस्तो तपाईँले भन्नु खोजेको चाहिँ त्यो अनुसार चाहिँ डिजाइनिङ हुनु पऱ्यो भन्नु खोजेको, डिजाइनिङमा चाहिँ अलिकति उ गर्नु
मैले तपाईँलाई तिनवटा कुरा प्रश्न राखेँ। एउटा कुरा के राखेँ भन्दाखेरि स्थान खोज्न सकिन्छ एउटा, अर्को डिजाइनमा होइन थुप्रो भेरिएसन्स ल्याउनुपर्छ, किनभने जुन खालको फेसिलिटी त्यहाँ छ नि, गोलघर नेपालकै युनिक फेरि है, धरानको मात्रै होइन, नेपालमै छैन त्यस्तो। बनाउनुलाई हामीले कति धेरै दाँतबाट पसिना आयो होइन, ठेकदार मात्रै बिचराले राम्रै ठेकदार रहेछ र होइन, कलकत्ता त कति धाउनु भयो धाउनु भयो होइन।
बहुभाषिकै स्टार्ट गऱ्यो भने त्यो चाहिँ कहिले सञ्चालनमा आउँछ होला?
अब त्यहाँनिर तपाईँको चाहिँ नि कति उसको पो उहाँ एसी एउटा जडान गर्ने छ, त्यति नै हो। एसी गरिसकेपछि अब त्यहाँभित्र बसेर यसो बस्न लायकको इन्भाइरोमेन्ट बनाउनु पर्ने छ, थ्री फेज बिजुली जोड्नेदेखि लिएर कुराहरू भएपछि सञ्चालनमा आउँछ।
मैले अरू जोडिहालेँ, हाम्रो स्मार्ट बस पार्क चाहिँ तपाईँले छिटै सञ्चालनमा आउँछ भने त ठक्क चाहिँ कहिले आउँछ होला अलिकति बताइदिनु त भने।
प्राइमिङ गरिसकेका छौँ हामीले होइन, प्राइमिङ गरिसकेका छौँ।
हजुर,
अब त्यसमा अस्फल्ट लगाएर भन्नुको मतलब बाटो बनिसकेपछि बाटो लिङ्क भइसकेपछि त्यहाँनिर तपाईँको हामीले अब
यो वर्ष चाहिँ सञ्चालनमै आउनु, किनभने अब वर्षपछि सञ्चालनमा आउने आउने अन्तिम चरणमा पुग्यो भन्ने छ नि त।
होइन बिचमा मुद्दाहरू थुप्रो भयो नि, मुद्दा थुप्रो भयो भने त कहाँ सहज छ काम गर्नु? तपाईँहरूले सोचे जस्तो सहज कहाँ छ?
त्यही त, योपालि चाहिँ सञ्चालनमै आउने
यहाँ त तपाईँको पुरै जबरजस्ती गरेर सियो जस्तो भएर हिँड्नु परेको छ के।
त्यस, तर अब योपालि त
धन्न अलिकति तिखो धेरै के अरे भएको सियो नै रहेछ र मात्रै हो, नत्र त गाह्रो हुन्छ।
यहाँको गाउँको लागि हाम्रो नौलो बस्ती 16 नम्बर वार्डको नौलो बस्तीमा पुलिस चौकी राखेर यहाँ छोरा मान्छे छोरी मान्छे पुरा त्यस्तो खाने मात्रै छन्, त्यसको लागि सुधार होस् भन्ने।
ल, स्थानीयवासी चाहिँ यहाँ जुरुक्कै भएको अवस्था।
सेन्टर के अरे तपाईँको चाहिँ सेन्टर अफ एट्र्याक्सनको रूपमा रहेको अहिले जहाँ धेरै मान्छेहरू गएर हेरिराख्नुहुन्छ। भोलि त्यहाँनिर अरू संरचनाहरू बन्दाखेरि कुन तरिकाको बन्ने हो होइन, त्यसको डिपिआर मैले हेर्नुपर्छ। मैले प्रदेशलाई पनि एउटा पत्र पठाएको छु, त्यसको डिपिआर हेर्नु पऱ्यो मैले, कस्तो खालको बन्ने हो होइन, छाना कस्तो बन्ने हो है, अनि त्यसको अब त्यो चौकी बनिसकेपछि त्यसको टोइलेटहरू बन्छ होला होइन, किचन बनाउनु, सुन्नु
ओभरअल चाहिँ यो भौतिक संरचना नभएर
न, किचन बनाउनु पर्छ होला होइन। अब पाठशाला भनेको त त्यो यसो जाने, एकछिन बस्ने, पढ्ने, आउने हो। अब त्यहाँ लिभिङ, पर्मानेन्टली लिभिङ एरिया बनाउँदा त होइन, बेडरुम, किचन हुनु पऱ्यो होला, टोइलेट हुनु पऱ्यो अनिवार्य रूपमा। त्यो कहाँ बनाउने हो, कस्तो बनाउने हो, त्यसको म डिपिआर हेर्न चाहन्छु भनेर मैले चाहिँ नि अब प्रदेश सरकारलाई भर्खर एउटा पत्र लेखेको छु। त्यो नगरी चाहिँ अगाडि नबढाउनु भनेर मैले भनेको छु। त्यो चाहिँ भन्नुपर्छ होइन। अब त्यहाँ भएन भने चाहिँ त्यसमा चाहिँ कस्तो भने मैले चाहिँ त्यसलाई अलिक तल स्थानान्तरण गरेर बनाउने, 16मा त्यही इलाकामा बनाउने, तर त्यहाँनिर चाहिँ अलिकति त्यस्तै ग्लास आइटमकै क्या, ग्लास र लाइटकै केही आइटम हामीले त्यहाँ राख्यौँ भने तपाईँको त्यो चाहिँ एकदम राम्रो हुन्छ क्या। अनि सिसाको भयो यताउति मान्छेहरू थुप्रो जान्छ। तर त्यो के अरे प्रहरी चौकी नबनाउने भन्ने कुरामा त छँदैछ
बन्नु चाहिँ बन्ने हो। जस्तो चाहिँ अब तपाईँले भन्नुहुन्छ चाहिँ
तर प्रहरी चौकी बनाउँदाखेरि त्यसको अब डिपिआर कस्तो हुने होइन,
त्यो त नि सुरु गरिसकेको थियो होइन बनाउनु त।
सुरु
जस्तो बजेटबाट कार्यपालिकाबाट बजेट उयो भइसकेको थियो
होइन यस्तो छ हौ। फेरि कस्तो छ भने नि, अब सुरु गरियो भन्ने कुरा जहाँसम्म तपाईँले भन्नुभयो होइन, अब त्यो जानकारी चाहिँ मलाई पनि आएको हो। अब त्यो अहिले चाहिँ बहुभाषिक पाठशालाको एरियाभित्र छ होइन। अनि मैले भने नि त पाठशाला र चौकी सँगै राख्न कतिको उपयुक्त होला भनेको होइन, हस्पिटल होइन को एरिया, विद्यालयको एरिया होइन, विभिन्न खालको एउटा चाहिँ एउटा एउटा एरिया हुन्छ। नचाहिने भने चाहिँ फेरि होइन है, त्यहाँ अत्यन्तै आवश्यक छ, त्यो चिज आवश्यक छ है, सुरक्षाको दृष्टिकोणले पनि त्यो आवश्यक छ। तर त्यसलाई अलिकति अब गर्दाखेरि पनि मैले भने त डिपिआर हेर्नु पऱ्यो मैले होइन, डिपिआर हेर्नु पऱ्यो, त्यसको टोइलेट कता हुने, बाथरुम कता हुने, टोइलेट बाथरुमको निकास के हुने, कताबाट हुने, यी त सबै हुनु पऱ्यो होला नि त।
त्यो बनाउ अलिकति
त्यो त्यतिकै होइन गर्छु मात्रै भनेर त भएन होला। यो कसो पो हुन्छ योजना त?
पहिले जुन चाहिँ निर्माण स्टार्ट गरिसकेपछि चाहिँ डिपिआर त आउँछ होला होइन, सुरुमै हुनुपर्ने अनि स्टार्ट गरेपछि हुनुपर्ने होइन। यो चाहिँ के हो, त्यही त, त्यो बिना नै चाहिँ स्टार्ट गरे हो।
सुरुमा डिपिआर हुनुपर्छ, त्यस्तो देखिन्छ। डिपिआर हुनुपर्छ, डिपिआर हुनुपर्छ, त्यसको टोइलेट बाथरुमको निकास कस्तो हुन्छ, आउट के अरे आउटसाइडको एक्सटर्नल लुक्स कस्तो हुन्छ होइन, कति क्यापेसिटीको राख्ने हो।
जस तपाईँकोमा चाहिँ डिपिआर आइपुगेको छैन।
अब सुरु नै तपाईँले के गर्नु।
डोर हाजिरा बनाउने र उस गर्नेलाई सोध्नु न, बनाउनेलाई सोध्नुहुन्न, मलाई सोध्नुहुन्छ, म बनाउने नै होइन, होइन त बहिनी? जसले डोर हाजिरा बनायो, जसले मान्छेको नामहरू हाल्यो, जसले सही गराएन, जसले एक्लै सही ठोक्यो, तिनीहरूलाई सोध्नु न। न म बनाउने, न सही गर्ने, न भर्ने, अनि मलाई सोधेर के अर्थ रहन्छ त?
जस्तै यो डोर हाजिरको विषयमा फेरि अब अलिकति विषयान्तर गरियो, तथापि हुन त तपाईँको वार्डमै त्यही क्षेत्रमै परेको कारणले गर्दाखेरि एउटा फर्मालिटी पुर्याउनको लागि पनि अनुसूची भर्ने प्रावधान भएको जस्तो लाग्यो क्या, यो हो कि होइन?
के भन्नुभयो?
यो औपचारिकता प्रदान गर्नको लागि मात्र भए पनि अनुसूची भर्नुपर्ने अवस्था देखियो त्यो डोर हाजिरको विषयलाई लिएर हेर्नु।
यो चाहिँ अब अहिले अब यो कुरा म धेरै नबोलौँ होइन, बोलेपछि फेरि विवादमा किन परिराख्ने होइन। जे हो अब डोर हाजिर कसरी भरियो होइन, अहिले नयाँको डोर हाजिरको लागि चाहिँ कसरी रोकियो, त्यो कुराहरू अब धेरै कुराहरू यहाँभित्र छन् क्या। त्यसैले यी भित्रका कुराहरू कोट्याइ नराखौँ, अब राम्रो गरेर जाउँ, धरानलाई राम्रो बनाऊ।
बसाइदिएको त 1 वर्षसम्म नभए यो
यो भित्र धेरै कोट्यायो भने धेरै
भनेपछि विगतको कुराहरू सबै पल्टिने रहेछ। त्यसो भए डोर हाजिर त्यसरी नै फर्मेलिटी पुऱ्याएको रहेछ।
होइन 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 थुप्रै कुराहरू
हजुर, उपभोक्ता समितिले गर्यो, फर्मेलिटी पुऱ्यायो, त्यही अनुसारले भुक्तान दियो।
होइन। त्यसैले यो सुन्नु न, यो डोर हाजिरको विषयमा कसले बनायो, डोर हाजिर गर्नेहरूलाई सोध्नु न, डोर हाजिर गर्नेले मैले सही नै गरेको छुइनँ भन्छ, मेरो नाम लेखेकै थाहा छैन भन्छ।
जस्तै एउटा कुरा चाहिँ म के क्लियर गर्न चाहन्छु भने 17 लाखको इस्टिमेट भयो त्यो विषयमा 17 लाखको इस्टिमेट हुँदाखेरि धरान उपमहानगरपालिका 7 लाख भुक्तानी गर्ने अवस्था आयो। भनेपछि त्यो पैसा अब सामग्री किनेको छैन त, त्यो 7 लाखको सामग्री किनेको छैन त, अथवा सामग्री किनेर चाहिँ पैसा उपारेर श्रमदाताहरूलाई भुक्तानी दिन्छ त?
त्यो त भोलि बिल भौचर सबैले देखाउला नि।
अब तपाईँको एउटा अनुमान गर्नुहोस् ल तपाईँहरूले।
सुन्नु न, यसलाई यसरी सुन्नु न, त्यो त हामी पनि आएर काम गरिरहेको छ, हाम्रो सदस्य सबै काम गरिरहेको छ त। त्यसमा कसले भएन भनेको छ? उपभोक्ता समितिबाट काम भएको भन्दा भइगयो नि। उपभोक्ता समितिको चाहिँ त्यहाँनिरबाट मेकअप भयो, धरान नगरपालिकाको लगानी उपभोक्ता समिति गठन गरेर गरे हो। उपभोक्ताले तिर्नुपर्ने पैसा श्रमबाट मेकअप भयो, त्यही हो नि त।
त्यही भइरहेछ। त्यसमा किन अब शब्दमा शब्द जाल हो यो? त्यसो भए होइन भने मैले भनेको प्रश्न जुन छ 7 लाख रुपियाँले 7 लाख रुपियाँले सामान नकिनिकन त्यहाँबाट श्रमदाताहरूलाई भुक्तान गर्न खोजिएको हो, त्यो सम्भव छ?
होइन होइन, सुन्नु न, 7 लाख रुपियाँले 7 लाख रुपियाँ त नगरपालिकाको पैसा आयो त, बाँकी उपभोक्ताले बिहोर्ने भन्ने पनि हुन्छ नि त।
हजुर, त्यही त।
हो, त्यो उपभोक्ताले बिहोर्ने पैसा चाहिँ श्रममा ट्रान्जिट गरे हो। त्यो चाहिँ अब उनीहरू बनाउनेलाई थाहा हुन्छ, प्राविधिक र जसले त्यो भौचरहरू बनायो, डोर हाजिरहरू भयो, उनीहरूलाई थाहा होला के के गरेर गरेको भन्ने कुरा।
त्यो त
अहिले चाहिँ चौकी के हो, चौकी के हो, अब उहाँलाई अरू कुनै लागेको छ भने त्यो चाहिँ उहाँको कुरा हो। अब त्यो तारजालीमा को कुरामा अनुगमन गर्ने कुराहरूमा असहयोग भयो भन्ने लाग्यो भने त्यो चाहिँ उहाँले बुझ्ने कुरा हो।
किन चौकी चाहिँ किन हुनु हुँदैन? उहाँको भनाइ के छ, के बुझ्नु भयो?
उहाँको भनाइ अब खै अघि मैले भने अब त्यो चाहिँ त्यहाँ शोभा दिँदैन अरे चौकी,
यहाँ चाहिँ चौकी राख्नु हुँदैन।
शोभा दिँदैन अरे, त्यहाँ लुगा सुगा सुकाउँछ त्यो भन्ने उहाँको कुरा आयो। कट्टु सट्टु बेस।
अब यस ल उहाँ जस्तो यहाँ त यो त वडा तपाईँको एउटा वडा अध्यक्ष भएको तपाईँको पनि आफ्नै अधिकार छ, तपाईँको अधिकारले के भन्छ?
हजुर, त्यो त बनाउने हो नि,
अनि फेरि द्वन्द्व होला नि त, फेरि बनाउने।
त्यो त उहाँले जब गर्नु द्वन्द्व खोज्नु भयो भने त द्वन्द्व हुन्छ नि, खोज्नु भएन नि, सोचबुझ पो गर्नु पऱ्यो त।
सोह्रमै अन्य ठाउँ बनाउन सकिँदैन सर, त्यो त अब बहुभाषिक पाठशाला भयो होइन,
सुन्नु न, त्यो सुन्नु न, तपाईँ बाउ सुन्नु न, बाउ अगाडि जन्मियो कि छोरो अगाडि जन्मियो भन्ने कुरामा जानु न। तपाईँ मेयर साहबको कुरालाई किन अगाडि तपाईँ त्यसरी सोध्नुहुन्छ? तपाईँ मलाई परेको अन्याय पनि गर्नु न। ती प्रहरी चौकी भाटामा बहुभाषिक चाहिँ किन ल्याउनु पऱ्यो त भने त्यसरी पनि सोद्धा हुन्थ्यो नि त मेयर साहबलाई।
भनेपछि
तपाईँ बहुभाषिक बन्यो, अब प्रहरी अन्तलाम त्यसरी नसोध्नु प्लिज।
प्रहरी पहिल्यैदेखि चाहिँ
कि तपाईँ मेयर साहबबाट परिचालित हुनुहुन्छ भने भनिदिनु पऱ्यो परिचालित छु भनेर।
बहुभाषिक
ल भन्नुहोस् शेखरजी।
होइन परिचालित भन्दा प्रश्न सोध्न
अनि कस्तो भाषा सोध्नुहुन्छ त तपाईँ? अनि चित्तै नबुझ्ने भाषा नसोध्नु न।
विकल्प सोध्न सकिँदैन भनेर त
प्रहरी चौकी अगाडि आयो कि बहुभाषिक आयो भनेर सोध्नु न तपाईँ।
होइन, मैले अघि त हजुरलाई मैले सोधेँ नि यो,
प्रहरी चौकी, शेखरजी सुन्नु न, प्रहरी चौकी अगाडि बन्या हो क्या? जनतालाई सोध्नु न के चाहिन्छ भनेर। अहिले उकाएर लाने भने के उकाएर लाने भनेर सोध्नु जनतालाई।
त्यो त अब यो
पीडा त यहाँको मान्छेलाई थाहा छ भने।
अधिकारको हिसाबले त
म राति 12-1 बजे राति उठेर आउँछु, वडा अध्यक्ष नहुँदा पनि उठेर आउँछु म। आज वडा अध्यक्ष हुँदाको कुरा होइन त।
अब यही वडा अध्यक्ष सुन्नु न, एउटा मेरो जिज्ञासा, यही कन्डिसन रह्यो भने भोलि गएर एमालेका तारासुबा पार्क बने, फेरि उहाँ एमालेहरूले भन्ला हामी हाम्रो यो सबै गर्नुपर्छ भन्न थाल्नुभयो, फेरि तपाईँ अब काङ्ग्रेस पार्टीबाट हुनुहुन्छ, तपाईँले एउटा एउटा
पार्टीसँग सरकार भने म चाहिँ पार्टीसँग सरकार हुँदैन, म अहिले जनताको जनप्रतिनिधि हो। हिजो म काङ्ग्रेसबाट टिकट लिएर उम्मेदवार भएको मान्छे हो होइन। जनताले रुचाउनु भयो, 74मा पनि उठेको थिएँ, पराजित भएँ, फेरि उठेँ, पार्टीले टिकट दियो। जनताले यो हिजो पनि लडिरहेको थियो, आज पनि लडिरहेको छ भनेर जनताले अनुमोदन गरे।
त्यो वडा अध्यक्ष जस्तो तपाईँलाई केही समय अगाडि अनुमति दिने निर्णय पनि गरिएको छ, अनि फेरि केही समय अगाडि आएर फेरि यस्तो विवाद किन?
हजुर हो, त्यो चाहिँ मेयर साहबको अब एकदम त्यो दोहोरो उयो भयो क्या।
यो विषयमा के अरे कार्यपालिकामा छलफल बैठक बसेर फेरि तपाईँले निर्णय पल्टाएर नदिएको त होइन नि?
होइन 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 होइन, त्यो त निर्णय हुनै सक्दैन, पल्टाउने निर्णय हुनै सक्दैन, त्यो सम्भवै छैन।
त्यस्तो
खोला कहिल्यै उँभो बग्दै बग्दैन, त्यो सम्भवै छैन।
भनेपछि अब के गर्नु होला त? अब तपाईँहरू यसरी नै प्रेस मिट गर्दै बस्नु होला कि अरू कुनै उपाय?
सुन्नु न, यो प्रश्न कुरो हो, यो बन्छ, बनिन्छ, जति नै रोके पनि बनिन्छ, बनिन्छ। हेर्नु, वार्डकै बजेटबाट भए पनि बनिन्छ, वार्डको जनताबाट 50-50 100-100 उठाएर भए पनि बन्छ।
यो चौकी बन्न टोटल बजेट कति लाग्ने रहेछ, के छ तपाईँहरूको एस्टिमेट लाग्छ है?
यो 30-35 लाख रुपियाँ लाग्छ टोटल।
र यो चौकी बनिसके पछाडि यहाँको के हुने, कसको अन्डरमा बस्ने, के हुने, अथवा इलाका प्रहरीले नै यसलाई हेर्ने हो कि?
इलाका प्रहरीले नै हेर्छ, गृहलाई त अरूले हेर्नु सक्दै सक्दैन।
जस्तै चौकी नराख्ने कुरो भने जस्तै अब यो बहुभाषिक पाठशाला भयो, विशेष गरी विद्यालय क्षेत्र शान्तिको क्षेत्र भन्ने कुरोको कारणले गर्दाखेरि पनि प्रहरीहरूलाई हुल्न नचाहेको त होइन र?
त्यो त्यसरी भन्नु पाइँदै पाइँदैन। सुन्नु न, यो सिसै सिसाले बनेको ठाउँ जोखिम ठाउँ, बुझ्नु भएन? कुनै पनि बेला कुनै पनि घटना घट्न सक्ने ठाउँ, सुरक्षाको हिसाबले पनि प्रहरी चौकी अत्यन्त आवश्यक छ। र यो फेरि बहुभाषिक विद्यालय बनिसकेपछि प्रहरी चौकी आएको होइन क्या। प्रहरी चौकी कार्यपालिकाले निर्णय गरेर, मेयर साहबकै अध्यक्षतामा बसेको बैठकले निर्णय गरेर काम सुरु भएको कुरो हो क्या। त्यसपछि अनि यो बहुभाषिक यहाँ आउनु क्या, त्यसो चाहिँ
ल, यहाँ स्थानीयवासीहरू यसरी भेला हुनुभएको छ।
त्यसमा धेरै पीडा हो। सिधै मन्त्रालयमा चिठी लेखेर त्यो 16 नम्बर वार्डमा आवश्यक छैन भनेर 5 नम्बर वार्डको लागि तोकिदियो। 5 नम्बर वार्डमा पनि विवाद भयो, अनि लास्टमा त्यो प्रस्ताव 4 नम्बर ती उहाँको उद्देश्य कुनै पनि कामको जसहरू दलहरूबाट निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले नलियोस् भन्ने चाहना हो, होइन कि मैले गरेका विकास मात्रै विकास हुन्, अरूले गरेका विकास विकास होइन भन्ने बुझाइ हो कि। मैले यो कुरा गर्वमै राखेँ, पत्रकार साथीहरूमा अहिलेसम्म राखेको पनि थिएँ। तर भाग्दा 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 कति भाग्ने भित्ता आइसकेपछि त फर्किनै पर्यो। मैले यो प्रहरी चौकीको पनि उहाँले मलाई सिधै भन्नुभयो, यो सब किन प्रहरी चौकी त्यहाँ नबनाउनु? प्रहरीले त्यहाँ त्यो अहिले जुन मिडियामा आएको छ भाषा त्यही हो, सुकाउँछ भन्ने, सुकाउँछ नि, कहाँ सुकाउनु पर्ने हो त्यो सुकाउने ठाउँ पनि हो। त्यसलाई प्रदर्शनको हिसाबले त सुकाइँदैन होला नि त। र टोइलेट लगायतका कुराहरू सबै त्यो प्रहरी चौकीभित्रै इस्टिमेटमा छ। अब त्यो गोलघरभन्दा अगाडि भने हो प्रहरी चौकी सुरु भयो, तपाईँहरूले यहाँको जनतालाई बुझ्दा पनि हुन्छ। यहाँहरूबाट केही जिज्ञासा छ भने आओस्, म त्यसलाई प्रश्न पार्छु।
यो अध्यक्षज्यू हो कि प्रहरी चौकी एउटा पत्र छ यो रोक्का गरिएको भन्ने बारे यही विषय नै हो केन्द्रित होइन?
हजुर हजुर,
खास यो के रहेछ कुरा चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न, किन
उहाँको कुरो चाहिँ त्यहाँनिर चाहिँ सिसै सिसाको घर बनाउने भन्ने हो, यो अरू केही होइन। मसँग भएको उसमा मैले भने तलको यो अहिले पिल्लर लगाएर गाह्रो लगाउने काम सकौँ, माथि केही त्यस्तो बनाउन सकिन्छ भने सुरज सर तपाईँ हामी बसेर सल्लाह गरौँ, प्रहरी चौकी चाहिँ त्यही भन्छ। किनभने हामीले पनि शिलान्यास गरेको नि थियो। अहिले यो शिलान्यास गरेको गोलघरलाई आधीमै तपाईँले यहाँबाट लानुहोस् भन्दा हुन्छ? हुँदैन नि। हाम्रो चाहिँ छैन आइडेन्टिटी। तमाम यहाँको जनताहरूको अगाडि सबै सारा राजनीतिक दल, क्लब, सङ्घ संस्थाहरू बोलाएर त्यसलाई शिलान्यास गरेर त्यसमा जनताको लगानी छ, पैसा हो, त्यो मेरो पैसा पनि होइन, मेयर साहबको पैसा पनि होइन, मन्त्रीको पनि होइन, पहल कसैले गर्यो होला त्यो आफ्नो ठाउँमा। पैसा त जनताको हो नि त, जनताको पैसा त्यहाँ खनिएको छ नि त। मेरो त्यति कुरा, प्रहरी चौकी त्यहाँ बनिनुपर्छ, मेयर साहबले यो नहुने कुरामा हट गर्नु हुँदैन भन्ने कुरा
त्यो अलिकति उहाँले चाहिँ बनिनु हुँदैन भन्दा पनि चाहिँ डिजाइन अलिकति चेन्ज गर्नुपर्छ भन्नु खोज्नु भएको हो कि तपाईँहरूको समन्वय नभएर पो हो कि?
होइन। उहाँले प्रहरी चौकी त्यहाँबाट सुन्नु न, ठाउँ अन्त्य लानुपर्छ भन्ने कुरा हो।
यहाँ त डिजाइनको कुरा पनि उल्लेख गरेको रहेछ। ए त्यो हो।
जस्तै हामीले उहाँबाट सुन्दा चाहिँ त्यही बन्छ तर डिजाइन चाहिँ अर्को बन्नुपर्छ भन्ने, जस्तै सिसाको जस्तै गोलो घरलाई जसरी अलिकति चेन्ज गर्छ त्यही अनुसारको भन्ने कुरा थियो।
होइन, ठाउँ तपाईँ सुन्नु न, तपाईँ एउटा कुरामा क्लियर हुनुहोस्। उहाँले ठाउँ अन्यत्रै सार्नुपर्छ भन्नुभयो, त्यहाँ प्रहरी चौकी हुँदैन भन्नुभयो, त्यहाँको स्थानीयले पनि थाहा छ।
ए
हिजो त्यहाँको स्थानीयको विरोध, वडावासीको विरोध आइसकेपछि म प्रहरी चौकीको विरोधी चाहिँ होइन भन्ने खालको हिजो युटर्न भए मात्रै हो।
ए ए
अध्यक्षज्यू, यहाँ अन्तै भन्दा कहाँ 16मा नबनाउने भन्ने हो कि त्योभन्दा अर्को ठाउँमा भने 16मै नबनाउने भन्ने हो?
अन्त त हाम्रो जग्गै छैन। अन्त त जहाँ आवश्यक छ, जहाँ रिमोट एरियाहरू हो, अत्यन्त रिमोट एरिया, तपाईँलाई यहाँनिर हेर्नु 11देखिमा हाम्रो 13को सिमानासम्म रिमोट एरिया छ। हाम्रो सिमाना टोल तलतिर त्यस्तै छ, बिचमा त्यस्तै छ, बिचमा पनि घटना घटिरहेको छ। अझ जग्गा भए त हामी बिचमै बनाउँथ्यौँ नि, त्यसले वार्डमै पनि राख्नु खोजेको हो नि हामीले, तर सम्भव नभएको कारणले गर्दाखेरि हामीले यहाँ बनायौँ। हामीले जग्गा भए त हामीले बिच सेन्टर पारेर सबैतिर सिमाना टोलतिर पनि भ्याउने, मासतिर पनि भ्याउने, यता पनि भ्याउने गरी गर्थ्यौँ। र फेरि सबैभन्दा बढी के हो भने अपराध गर्ने खोलापारी गइहाल्ने क्या जङ्गलमा,
ए
अनि माथिबाटै प्रहरीहरूलाई खुकुरी देखाउने, माथिबाटै प्रहरीहरूलाई गाली गर्ने। अहिले तपाईँहरूले सोध्नु होला, नवराज मल्लले दसैँ तिहारको छेकमा प्रहरी दिनुभयो यहाँनिर, त्यसैलाई हामीले विभिन्न बलबुता गरेर त्यसलाई यथावत राख्दै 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 अहिले 3 वर्षदेखि प्रहरी चौकी यहाँ तलतिर झोलुङ्गे। पहिले हाम्रो समाजसेवी विष्णुमाया बढीको छोरा रमेश राई याक्खाले दिनुभयो 1.5 वर्ष होइन, अनि उहाँकोमा बस्यो। अनि अहिले भर्खर हामीले 6-7 महिना भयो त्यहाँ बुवा बाउ समूहको एउटा घर छ हाम्रो यो झोलुङ्गे पुल तल्लोपट्टि, त्यहाँनिर अहिले हामीले अस्थायी रूपमा राखिरहेको छौँ। र अब कुनै पनि बेला प्रहरीले भोलि चाहिँ फोर्स चाहियो भनेर सार्नु सक्छ, त्यसैले त्यो सार्यो भने 16 नम्बर वार्डवासीको लागि दुर्भाग्य हो। र यसले 11 नम्बर वार्डलाई पनि ठुलो कभर गरेको छ, तपाईँहरूले बुझ्नु होला, 13 नम्बर वार्डलाई पनि कभर गरेको छ। त्यसैले यो प्रहरी चौकी 16 नम्बर वार्डबाट केही कथम ब्याक भयो भने ल्याउनु सकिँदैन। यो ल्याएको बेला भवन बनाएर यसलाई व्यवस्थित रूपमा राखौँ भन्ने हाम्रो उद्देश्य हो। जनताले छिटो छरितो रूपमा र साँच्चै सेवा सुविधा पाएको पनि छ, आपराधिक घटना घटेको पनि छ, लागु औषधको बिक्री पनि केही न्यून भएको छ। यो फेरि म वडा अध्यक्ष भएर यहाँ पत्रकारलाई राखेर बोले भन्ने भन्दा पनि तपाईँहरूले प्रहरीबाट तथ्याङ्क र यहाँको स्थानीयबाट बुझ्नुभयो भने अझ यथार्थ हुन्छ। किनभने हामी वडा अध्यक्षहरूले बोलेको झुट हुन्छ। अहिले त्यस्तो खालको माहौल क्रिएट गरेको छ, बुझ्नु भएन? त्यो माहौलबाट तपाईँहरू बाहिरै गएर आम पब्लिकलाई कुरा लिनुभयो, बुझ्नुभयो र प्रहरीबाट पनि तथ्याङ्क लिनुभयो भने त्यो यथार्थ कुरो चाहिँ देश विदेशमा बस्ने हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ। किनभने उहाँहरूले बुझेको धरान र हामीले यहाँ बुझेको धरान फरक छ।
अझ चाहिँ यो भवन यो चाहिँ तपाईँको चाहिँ प्रहरी चौकी बन्दै गर्दाखेरि डिपिआर नहेरी डिजाइन नबुझी निर्माण कार्य गरेको र चाहिँ यो चाहिँ पाठशालाको उद्देश्य प्राप्तिमा सहित बाधा पुग्ने गरी भनेको छ यो लोकपत्रमा चाहिँ।
सुन्नु न, पाठशाला पछि आएको हो,
तर पाठशाला पछि आएको भन्दै हुनुहुन्छ यहाँले,
तपाईँले
पाठशाला कहिले आएको अनि पुलिस चौकी कहिले आएको?
प्रहरी चौकी चाहिँ अगाडि शिलान्यास भएको भन्छ, यो विषय अलिक चिरिदिनु न।
गलत डकुमेन्ट्सहरू हेर्दाखेरि थाहा भइहाल्छ होइन।
पाठशाला अगाडि कि प्रहरी चौकी अगाडि भने हो, यो चाहिँ क्लियर
प्रहरी चौकी अगाडि हो
यो
भनिदिनु।
यो, एकदम एकदम
पत्रमा त त्यो बुझेन नि त।
एक्ज्याक्ट डेट भन्यो नि त।
हाम्रो एकदम मैले भने त 2080 साल 2 महिना 18 गते कार्यपालिकाले निर्णय गरेको छ,
पाठशाला
त्यो निर्णय भनेको मेयर हक साम्पाङकै अध्यक्षतामा भएको बैठकमा
अध्यक्षतामा बसेको निर्णय हो। नत्र त मेयर साहबले यो पाठशालाभन्दा निर्णय नै गर्नुहुन्न थियो नि, खारेज गरिहाल्नुहुन्थ्यो नि।
प्रहरी चौकी
त्यति कुरा त तपाईँ हामीले सेन्स लाउने हो नि।
पाठशाला चाहिँ कहिले बन्यो?
यो लोकपत्रको चाहिँ नि भनाइ बुझ्दा त कथन फरक छ नि त, होइन?
हो त, त्यो त सुन्नु न, उहाँको इन्टेन्सन त्यहाँ दिने थिएन, पाठशाला बन्ने हो भने त उहाँले त्यो प्रहरी चौकीको एजेन्डा फ्यालिदिइहाल्नुहुन्थ्यो नि।
प्रहरी चौकी चाहिँ पछि बन्न लागेको भन्ने
निकालेको एजेन्डा त ब्याक गरिदिनुहुन्छ, कहीँ यो एजेन्डा पास गरिदिनुहुन्छ। त्यो त तपाईँले देख्नु भएको छ त कार्यपालिकामा। मैले त गलत कुरा त बोले होइन, गलत कुरा बोले हो भने त भोलि तपाईँहरूले प्रमाण प्रष्ट रूपमा त्यो त तपाईँहरू प्रमाण हुन्छ।
यो कुरा चाहिँ सरासर झुट नै हो भन्ने कुरा हो।
पत्रकारहरू रोहित भाइहरू कुनै बैठक छोड्नु भएको छैन ऊ साथीहरूले, होइन त? किनभने यो त बैठकले निर्णय गर्यो, उहाँको अध्यक्षतामा बसेको बैठक हो। 2जना वडा अध्यक्ष मात्रै छैन, 6 को र 17 को छैन यहाँ, बाँकी सबै हुनुहुन्छ कार्यपालिका सदस्य सबै।
वडा प्रहरी बन्ने भनेर निर्णय भयो, पछाडि चाहिँ पाठशाला आयो, वडा प्रहरी छायामा पर्यो।
हाम्रो त्यो बजेट फ्रिज भयो नि त, बजेट प्रदेशबाट छुट्याएको
बजेट पनि छुट्टिएको थियो,
प्रदेशको प्रदेशको
आन्तरिक मामला मन्त्रालयबाट
प्रयोग नै भइसकेको थियो।
प्रदेशबाट बजेट पनि छुट्याइएको थियो।
छुट्याएको 25 लाख रुपियाँ।
यो 25 लाख बजेटको विषयमा चाहिँ अलिकति बताइदिनु न, यो चाहिँ के भएर ढिलासुस्ती भयो क्या यो?
यो चाहिँ यस्तो हो, यो चाहिँ गृहको चाहिँ कस्तो हुँदो रहेछ भने गृह हुँदै आउँदाखेरि समय अलिकति लाग्दो रहेछ। काठमाडौँ गएर काठमाडौँले पनि त्यसलाई ओके गरिसकेपछि मात्रै त्यो अरू चाहिँ ठ्याकठ्याक कोही नगरपालिकामा कोही के के मन्त्रालय सहरी विकास कता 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 जाँदो रहेछ, यसको चाहिँ फेरि त्यसरी आउँदो रहेछ क्या।
यहाँबाट प्रदेशको पनि गृहमा पुग्नु पऱ्यो। ए
गृहमा पुगेर त्यसरी आउँदाखेरि झन्डै तपाईँलाई 17-18वटा कतिवटा चाहिँ त्यसरी फ्रिज हुँदाखेरि हाम्रो पनि पऱ्यो हो। तपाईँलाई फेरि त्यो 5 लाखको अलिकति गडबडी भयो क्या, 20 लाखसम्म भएको भए 15 दिनको टेन्डर निकाल्दा हुने रहेछ।
प्रोसेसले गर्दा
र पनि मैले दिनरात गरेर भए पनि म बनाउँछु भनेर भनेको थिएँ, तर त्यो समय 16 दिन मात्रै निस्क्यो। 16 दिनमा त त्यो बन्न सक्ने समय नै भएन।
तर त्यो 5 लाख रुपियाँ बढी भएको कारणले गर्दाखेरि चाहिँ 25 लाख भएपछि फेरि एक महिनाको टेन्डर निक्लिने
अब अध्यक्षज्यू, प्रहरी चौकी निर्माण हुन्छ या हुँदैन के छ?
हुन्छ नि। त्यो त जनताको कुरा।
जस्तै मेयर साहबले पनि भन्नुभएछ त, जसरी पनि बन्छ, बनाउनै पर्छ भन्ने उहाँको पनि हो, तपाईँ पनि बनाउनै पर्छ भन्ने हो, केमा चाहिँ नमिलेको तपाईँहरूको?
सुन्नु न, मेयर साहबको बन्छ बनाउनुपर्छ भन्ने कुरा होइन। मेयर साहबको बनाउनुपर्छ भने त्यहाँ व्यवधान खडा गरिराख्नुपर्ने आवश्यकै छैन। उहाँको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको, शिलान्यास भएको, वार्डले पैसा लगाएको, जनताको पैसा त्यहाँ गएको छ, माटो मुनि पैसा गाडिएको छ, भन्नु पऱ्यो नि त्यो
भनेपछि वडा अध्यक्षको भनाइ चाहिँ अहिले मेयर साहबकै बाधा हो भन्ने, मेयर साहबकै कारण नबनेको भन्ने हो तपाईँको भनाइ?
हो, प्रश्न हो त त्यो त।
रोका पत्र पठाइसक्नु भएको छ तपाईँले।
तपाईँले यहाँ सुन्नु न, म तपाईँलाई बताइदिन्छु, आम पब्लिक हिजो रेडी थियो मेयर साहबसँग वार्ता गर्ने। आम पब्लिक हिजो त्यहाँ 125 मान्छेहरू स्थानीयहरू, यहीँको मात्र, अरू सोह्रको आएकै थिएन, यहीँको मान्छेहरू पब्लिक यो हुनु पर्यो। हाम्रो पुरा माग भनेको प्रहरी चौकी हो। अहिले भात आनन्दले खान पाएको छौँ, कमसेकम 3 चौकी भएपछि दसैँ तिहार मनाउनु पाएको छौँ। दसैँ तिहार मनाउनु, चाडबाड मनाउने स्थितिबाट हामी वञ्चित छौँ। प्रहरी चौकी आइसकेपछि यस्तो छ, यो ठाउँमा प्रहरी चौकीको अत्यन्त आवश्यक छ। स्वास्थ्य चौकी कतिचोटि फुटाइसक्यो, अब दुईजना नगर प्रहरी ल्याएर राखेको छ। नगर प्रहरीले त बाहिर सुरक्षा दिने हो नि, बजारमा सुरक्षा दिने हो नि। हामीले कहाँ कहाँ भवन बन्छ त्यहाँ त्यहाँ नगर प्रहरी राख्दै राख्दै जाने हो भने त बजारमा चाहिँ के सुरक्षा दिन्छ त्यहाँ? बजारको व्यवस्थापन कसले गर्छ, होइन त? नगर प्रहरी दुईजना वेस्टेज भइरहेको छ। त्यो प्रहरी चौकी भइसकेपछि नगर प्रहरी दुईजना अन्त युज हुन्छ, बजारमा युज हुन्छ, कहाँ कहाँ अनुगमनमा जान्छ प्रहरी। त्यसरी दुईवटा जनशक्ति पनि त्यहाँ वेस्टेज भइरहेको छ। यो प्रहरी चौकी त्यहाँ बनिसकेपछि र तपाईँ यो यहाँको स्थानीयलाई सोध्नु होला, यो गोलो घर पनि प्रहरी चौकी भएन भने नगर प्रहरीले थेग्नु सक्दैन, त्यस्तो अवस्था छ क्या। तपाईँले स्थानीयसँग बुझ्दा हुन्छ, ऊ हाम्रो लिगामेन्ट स्कुलको प्रिन्सिपलहरूसँग बुझ्दा हुन्छ, ऊ हाम्रो सिमाना टोलको पनि साथीहरू कतिचोटि फोन गर्नुहुन्छ, कमसेकम यी चौकी भएको हुनाले सर मोटरसाइकल बुझ्छ, हामीले मोटरसाइकलको व्यवस्था गरिदिएको छ चौकीलाई वडामा, सबै कुराहरू जनतालाई सुविधा होस् भनेर तेलको व्यवस्था गरिदिएको छ। हतार हतार गरेर चाहिँ त्यहाँ पानी बत्ती सबै कुराहरू जुन बनाइदिएको छ, प्रहरी भोलि यहाँबाट फर्केर नजाओस् भनेर त्यो त हामीले जनताको लागि गर्ने हो नि। हिजो हामीले निर्वाचनमा त जनतालाई बोलेर आएको कुराहरू हो नि, हाम्रो दायित्व पनि हो नि त जनतालाई शान्ति सुरक्षा कायम गराउनु, होइन त? पानीको समस्या भयो, मेयर साहब पानीमा लाग्यो भन्नुहुन्छ, त्यस्तै हामी शान्ति सुरक्षापट्टि लागेका छौँ। कोही वडा अध्यक्षहरू पर्यटनको लागि 4 नम्बर वार्डको अध्यक्ष किन के भनेर लागेको छ, 10को लागेको छ, 18को वडा अध्यक्षले आफ्नो 18मा कस्तो हराभरा बनाउनु भएको छ, सबैले आफ्नो क्षेत्रमा गरिरहेको छन्। 1को वडा अध्यक्ष लागेको छ, सबै वडा अध्यक्षहरू लागिराख्नु भएको छ। र एउटा म आज तपाईँहरूलाई मिडियामा जहिले पनि वडा अध्यक्षहरूले मेयर साहबलाई असहयोग गर्यो, असहयोग गर्यो, असहयोग गर्यो भन्ने कुरा आएको छ। मलाई लाग्छ अहिलेसम्म एउटा पनि बुँदामा असहयोग गरेको छ। छलफल त हुन्छ नि, जाग्यो आयो आइडिया आयो भने सबैभन्दा पहिले म मेरो श्रीमतीलाई सेयर गर्छु। घरमा म, श्रीमती र छोरा र छोरी छु। त्यसपछि बढेको छोरा र छोरीलाई पनि हामी त बुढाबुढी यस्तो पो सल्लाह गऱ्यौँ है, के छ तिमीहरूको विचार, के छ राय, गरौँ कि नगरौँ, तला थपौँ कि नथपौँ, भिटा बेचौँ कि नबेचौँ, अथवा कुनै चिज नयाँ गरौँ कि नगरौँ भन्ने सल्लाह हुन्छ नि। धरान उपमहानगरपालिकामा सल्लाह नहुने, सल्लाह हुन नपाउने, सल्लाह त हुनु पऱ्यो होला नि। त्यो सल्लाहबाट निस्केको निष्कर्ष सही निस्केला नि। मलाई मात्रै लागेको विचारहरू वार्डको लागि गलत पनि हुनसक्छ नि। मेरो 4जना सदस्यहरूले होइन हो अध्यक्षज्यू यो त यसो हो भनेर भन्यो भने त मान्नु पऱ्यो होला नि त। मेरो 4जना सदस्यको एकपट्टि छ, म सिङ्गल किन यो कुरामा ढिट गर्ने भन्ने त आउला नि त, होइन? चलाउने त त्यसरी हो नि त। घर होस् नगर होस् देश होस् सबै चलाउनु त त्यसरी नै हो। फर्मुला त एउटै होला नि, गाडी कुदाउने सिस्टम त त्यही होला नि त। क्लच छोड्दै जाने, एक्सिलेटर लिँदै जाने होला नि त, होइन त? एक्सिलेटर जति नै लिए पनि क्लच छोडेन भने त गाडी बढ्दैन नि त। त्यसैले गाडी बढाउने सिस्टम हो, घर चलाउने सिस्टम हो, त्यो सिस्टममा कोही पनि चुक्नु हुँदैन भन्ने कुरा हो। हामी कार्यपालिकामा उहाँले जेसिबी ल्याउनु भयो पास गऱ्यौँ, साबुन फ्याक्ट्री ल्याउनु भयो पास गऱ्यौँ, बेसार फ्याक्ट्री ल्याउनु भयो पास गऱ्यौँ, ट्र्याक्टर ल्याउनु भयो पास गऱ्यौँ, टिपर ल्याउनु भयो पास गऱ्यौँ, सुम्निमा पारवाङ ल्याउनु भयो पास गऱ्यौँ। मैले त तपाईँहरूलाई कति भने सुरुमा मलाई ठेक्का लाउने कुरो आउँदाखेरि मेयर साहब मान्नु भएन। पछि मेयर साहबलाई थाहा भयो एक वर्ष चलाइसकेपछि पैसो त विकास गर्न चाहिने रहेछ भन्ने कुरा। धरानमा पैसाको बोर्ड छैन, धरानमा सङ्घसँग पनि समन्वय छैन, प्रदेशसँग पनि समन्वय छैन। सङ्घ र प्रदेशले पनि धरानलाई हेरिराखेको छैन। हामी आफै पोइन्टको हिसाबले तल झरिराखेको छौँ। हरेक साल पैसा घटिरहेको छ। यसपालि मात्रै 2 करोड रुपियाँ घट्यो। तपाईँले लेखामा सोध्नु होला के कारणले घट्यो, त्यो पनि सोध्नु होला। त्यति खोला ठेका लाउँ भन्दा त्यति बेला सबैले मैले पनि त्यति बेला तपाईँलाई अब गालीको बर्सात आउँछ, मलाई आओस्, मेरो वार्डको खोला ठेका पनि लाग्दैन, तलतिर 17तिर 11तिर लाग्छ, 5मा लाग्छ, 4मा लाग्छ। आज 5को बाढी छिरेर चाहिँ झन्डै हाम्रो मालपोतलाई सुद्धा खतरा बनायो होइन त। हिजो कसले बदमासी गर्यो होला, अब बदमासी गर्नु भएन। अब जति खोलाबाट गिटी बालु झिक्नु पर्यो त्यति झिक्नु पर्यो, त्यसको आइए गर्नु पर्यो, त्यसमा कर्मचारीले राम्रो निगरानी गर्नु पर्यो, नगर प्रहरीले राम्रो हेर्नु पर्यो। ल 15 फिट झिक्ने ठाउँमा 16 फिट भयो होला, मेसिनले झिक्ने हो 1 फिट तलमाथि हुनसक्छ। 15 फिट झिक्ने ठाउँमा 25 फिट झिक्यो, 20 फिट झिक्यो भने त्यो नियत बस गरे हो, त्यहाँ कसैको मिलोमतो पनि हुनसक्ला, त्यसलाई हेर्नु पर्यो। तर धरानको आम्दानीको स्रोत 15-20 करोड रुपियाँ त्यत्तिकै फोकटमा गइरहेको छ। यही कुरो इटरीले लाउँदा हुने, बराह क्षेत्रले लाउँदा हुने, धरानले लाउँदा नहुने, चाहिएन आम्दानी। अनि बजेट छैन, बजेट छैन भने अनि जहिले तहिले अनि धरानी जनतालाई मात्रै करमा दाब्ने, अरू चिजमा दाब्ने, त्यसो त्यो हुँदैन। यसपालि कर पनि एक पैसा पनि बढ्नु हुँदैन भन्ने पक्षमा छौँ हामी, बढाउने पक्षमा पनि छैनौँ। कर पनि अलिकति हामीलाई अलिकति ओझेलमा राखेर कर पछि कर बढिसकेपछि चाहिँ बहुमत उनीहरूको छ, के गर्नु, दोहोरो भाषा हुँदैन। यसपालि कर बढ्दैन, कर जस्ताको जस्तै यथावत रहन्छ।
अब अध्यक्षज्यू, अब यो जुन प्रहरी चौकी त्यहीँ बन्नुपर्छ भन्ने तपाईँहरूको माग होइन र जनताको माग होइन, अब यसबारेमा अन्तिममा बिट मारिदिनुहोस् न, के भन्नुहुन्छ, कसरी बनाउनु पर्छ त्यहाँ?
मेरो भन्दा पनि जनताको, मेरो सम्पूर्ण 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट मेयर साहबलाई 10 वडा जोडेर मेरो अनुरोध छ,
हजुर,
कृपया तपाईँले आफैको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णयलाई कार्यान्वयन हुन दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो विषयमा मेयर साहब गम्भीर र संवेदनशील रहेर यो कार्यलाई सहज गरेर अगाडि बढाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
धन्यवाद।
यहाँको गाउँको लागि हाम्रो नौलो बस्ती 16 नम्बर वार्डको नौलो बस्तीमा पुलिस चौकी राखेर यहाँ छोरा मान्छे छोरी मान्छे पुरा त्यस्तो खाने मात्रै छन्, त्यसको लागि सुधार होस् भनेर हामीले पुलिस चौकी राख्नु आँटेको।
त्यसको लागि हटोस्, सुधार होस् हामीलाई।
भोलि तिनीहरूले गर्दा हाम्रो बालबच्चाले पनि सिक्छन्, हाम्रो बालबच्चा पनि बिग्रिन्छन्। अनि हामीले दुःख गरेको के भयो त?
अनि यो गोलो घर, अब गोलो घरको काम छैन हामीलाई, न हामी आँखा देख्नेलाई पढ्नु गोलो घर त्यही त नि, त्यो पाइन्छ, त्यही घर त्यही त नि।
गोलो घर काम छ त हामीलाई? छैन, हामीलाई काम गोलो घर बनिएको त के न त्यो भित्र पढ्न पाइन्छ न हेर्न पाइन्छ,
हेर्न दिएको छैन, भित्र पस्न दिएको छैन।
दिएको छैन हामीलाई त। होइन, गोलो घरको त किन काम छैन?
उद्घाटन गरेपछि प्रवेश गर्न दिने भन्ने कुरो भइरहेछ नि त।
गोलो घर पनि अब झन् राम्रो बनिरहेको छ, राम्रो घर बनिएपछि त्यो गोलो घरमा पनि त सुरक्षित कर्मी चाहिएन।
आफू
कहिलेकाहीँ पसेर रमाइलो गर्न पायो, त्यहाँ गएर पढ्न पाइन्छ, नगरपालिका कर्मीसँग हामीले पुलिस प्रशासनले गर्ने काम त्यहाँ होस् भनेर हामीलाई
के गर्नु पाइँदैन, पाइँदैन हो त नि।
अनि भित्र छिर्छु भन्दा के भन्छन् त?
गरिदिनु होइन, अहिले बनिसकेको छैन भनेर।
ए।
अहिले बनिसकेको छैन, भित्र छिर्न पाइँदैन भन्नुहुन्छ नि त। भित्र त हामी अब किन छिर्नु, भित्र त
हामीलाई पनि यसो आफ्ना गाउँघरमा बनिएको ठुलो घर यसो हेरौँ न त, रमाइलो गरौँ घुमौँ भन्ने मन आउँछ नि, तर छैन हाम्रो लागि।
त्यही त हामीलाई नि हेर्नु हुन्छ, भनाउँछ।
ए त्यो भने पछि अलिक रमित लागेपछि हेर्दा भइगयो नि। अहिले त भर्खर
त्यसको लागि पनि सुरक्षा त हुन्छ नि त भन्ने कुरा क्या।
अहिले तपाईँहरूलाई यहाँ कतिजना पुलिसले दिन्छ सुरक्षा? कतिजना छ यो वडामा पुलिस यहाँ?
यहाँ त अहिले 3 जना हुनुहुन्छ होला तल, 3 जना हुन्छ होला, तर यस्तो
जस तपाईँलाई केही पर्दा आइपुग्नुहुन्छ
झट्ट अलि नजिकै हुनुहुन्छ नि त, झट्ट आइपुग्नुहुन्छ। हामीले यस्तो भयो सर भन्ने बित्तिकै अहिले चाहिँ आउनुहुन्छ।
भनेपछि चाहियो।
हामीलाई प्रहरी चौकी चाहिँ चाहियो। हामी कसैको काममा हस्तक्षेप गर्दैनौँ। हामीलाई मेयर साहबलाई पनि होइन, हाम्रो उहाँको साथ सपोर्ट हाम्रो पनि छ, गरेकै छौँ, अहिलेसम्म पनि गर्दै आएकै हो। तर यो प्रहरी चौकीको लागि
यहाँ 3 दिन चालेर आउनुभयो मेयर साहबले होइन, हामी 3 दिन दिन्छौँ त्यहाँ मेयर साहबको भिडियोमा पनि सायद होला। एक बार शनिबार लाउनु भयो, मङ्गलबार लाउनु भयो, बिहिबार लाउनु भयो, यो चाहिँ 3 दिनसम्म हामी समर्थन छौँ। कोकासम्म हामी पुगेको छौँ। मेयर साहबको हामी जहिले तहिले हामी मेयर साहबले गरेको काममा हामी विरोधी छैनौँ, तर हाम्रो स्वास्थ्य चौकी चाहिँ हाम्रो हुनुपर्छ।
यस्तो हाम्रो काममा पनि उहाँले यस्तो नगरिदिनु भएपछि हाम्रो आएको कामलाई बाधा
तर यो हुँदैन भनेपछि
ल, स्थानीयवासी चाहिँ यहाँ जुरुक्कै भएको अवस्था छ। यहाँ स्थानीयवासीहरू चाहिँ
सोह्रको जनता त्यही चाहन्छ, सबै हस्तान्तरण गर्न तयारी छ। अहिले यो कार्यक्रम भएको पनि हामी सबै टेल गर्दा चाहिँ झन् सबै जनता हस्तान्तरण गरेर जान तयारी छ। कहाँ जानुपर्ने हो त्यो? मन्त्रीज्यूकोमा जानुपर्ने कि कानुन खोज्न चाहिँ कानुन न्यायमूर्तिकोमा जानुपर्ने हो कि त्यो तयारी भएर बसेको छ।
चौकी बनाउनको लागि
यो कुरा उ गर्नु। सोह्रका जनताले कति लाग्छ त्यति पैसा उठाएर यहाँको जनताले बनाएर देखाउँछ चौकी। जनतालाई चाहिएको छ त कसले बनाउँछ त? जनता मर्ने काटिने, यहाँ भात खान पाइएको छैन। हामीले त्यहाँ त 25 वर्ष बितायौँ, पुलिस सँगसँग राखेर गस्ती घुम्यौँ, दुनियाँ गर्दा पनि नभएर अत्याचार भएपछि त यो चौकी माग्न थालेको त हामीले 20 वर्ष भयो। जुनसुकै पार्टीको दलको नेता भोट माग्न आउँदा नि हामीले चौकी ल्याउने कि नल्याउने भनेर भनेको छ जनताले सबैले, होइन?
यो चाहिँ गोलोघर बहुभाषिक पाठशालानिरको यो प्रहरी चौकी पहिले नै बनेको भवन यो र यहाँनिर नै हो। खासमा प्रहरी चौकी बन्नुपर्छ, प्रहरी चौकी बन्नुपर्छ भनिराख्नु भएको जनताले यही ठाउँ हो। यसरी पहिले सुरुवात पनि भएको छ। यो बहुभाषिक पाठशाला यो हो र यतातर्फ चाहिँ अस्ति श्रमदान गरिएको स्थल, अस्ति एक चरण खोला यतातर्फबाट पनि कुदेछ कुद्न चाहिँ, र अहिले खोला उतातर्फबाट कुदेको अवस्था छ भित्तातर्फबाट। प्रहरी चौकी यहाँ बनाइने भनिएको थियो। यो प्रहरी चौकीको भवन बनाइएको पनि हो यहाँनिर। सुरुमा यो बहुभाषिक पाठशाला बन्नुभन्दा अगाडि नै यो चाहिँ बनिसकेको संरचना हो र यो त्यत्तिकै रोकिएर बसिरहेको हो र यसरी तयारी पनि गरिएछ। अस्ति श्रमदान मार्फत निर्माण गरिएको ड्रेनको अवस्था यहाँ सम्याइएछ पनि।